नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चिकित्सक आन्दोलनका कारण अस्पतालहरूमा ओपीडी सेवा प्रभावित, सुरक्षाको ग्यारेन्टी नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
सक्दैन। हामी त हस्पिटलमा बस्न नसक्ने भएर यहाँ आउनु परेको हो।
यीलाई आन्दोलन बन्द गर्न काठमाडौँ महानगर प्रमुख शाहको आग्रह। खुल्ला पत्र लेख्दै माग पूरा गर्न नसक्ने बारे स्पष्ट। पर्यटन बोर्डको काम कारबाहीप्रति पर्यटन मन्त्री किराँती रुष्ट। बोर्डकै कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको आरोप।
पर्ने समानान्तर ढङ्गले जानुपर्छ।
इन्द्र जात्रा सुरु भएसँगै काठमाडौँका भित्री भूभागमा विभिन्न नाच देखाउन सुरु। आज वसन्तपुरमा कुमारीहरूको सामूहिक पूजा। अब खबरको सिलसिला प्रारम्भ गरौं चिकित्सक आन्दोलन सम्बन्धी प्रसङ्गबाट। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरू आन्दोलित भएका छन्। मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले आज पनि माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू सडकमा उत्रिएर विरोध जनाएका हुन्।
डाक्टर रोडमा कर आउँदै कुर्दैछ, डाक्टर न्याय कुर्दै।
प्रदर्शनमा सहभागी चिकित्सकहरूले कुटपिटमा संलग्न दोषीलाई संरक्षण गर्नु नहुने र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्य मूक दर्शक बन्न नहुने बताएका छन्। सरकारले सहमति गरेर मात्रै नपुग्ने भन्दै पक्राउ गरेर कारबाही गर्नुपर्ने उनीहरूको माग छ।
हामीलाई शङ्का चाहिँ हो, यो सहमति त धेरैचोटि भइसक्यो, हामीलाई एक्सन चाहियो हो, विज्ञप्ति हामीलाई चाहिएको छैन। पक्राउ गर्नुहोस्, हामी मान्छौँ हो पक्राउ गर्नुभयो, गर्नुहुन्न भने सक्नुहुन्न भने उहाँले मैले सकिनँ भन्नुहोस्, हात उठाउनुहोस्, अर्को कोही आउनुहोस् गर्नुहोस्। तर जबसम्म पक्राउ गरेर मुद्दा चल्दैन तबसम्म अरू कुनै पनि कुरा हुँदैन, यो क्लियर छ। कुट्ने गुन्डाहरू सरेआम काटिदिन्छु भन्दै हिँड्छन्, अनि राज्य ठुलो ठुलो हेर्छ र गुन्डाहरू घुमिरहेको छन्, अनि फेरि अर्कोचोटि कहाँ कुट्ने तयार गरेर प्लान बनाउँछन्, अनि राज्यले होइन सक्दिनँ पक्रिन भन्छ भने त यो हुन सक्दैन। हामी त हस्पिटलमा बस्न नसक्ने भएर यहाँ आउनु परेको हो।
स्वास्थ्य कर्मीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग राखेका छन्। चिकित्सकहरूले आक्रमणको विरोधमा मंगलबार पनि प्रदर्शन गरेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आवासीय चिकित्सक कामकाज छोडेर आन्दोलनमा उत्रिएपछि बिरामीहरू मर्कामा परेका छन्। चिकित्सकमाथि भइरहेको आक्रमणको विरोध तथा कार्यस्थलमा सुरक्षाको माग गर्दै आवासीय चिकित्सकहरू कुनै पनि सेवामा सहभागी नहुने घोषणा गर्दै आन्दोलनमा उत्रिएपछि बिरामीहरू मर्कामा परेका हुन्। काम छोडेर आन्दोलन गर्दा आफूहरूलाई परेको समस्याका बारेमा चिकित्सकहरूले बुझ्नुपर्ने सेवाग्राहीको भनाइ छ।
हिजो पनि बन्द भयो त्यस्तै हाफ बेलामै, अनि अब आज पनि यस्तो छ है। अनि यस्तो नै हो भने चाहिँ हामी जस्तो अब साधारण मान्छेहरू चाहिँ अब यतिकै मरिने भयो नि त।
कति सिरियस बिरामी आइरहेछ, मान्छे बिरामी नभए यहाँ के सोकिङ गर्नु, यहाँ त्यो सबै नक्कल पार्नु त आएको छैन नि त यहाँ डक्टरहरूकोमा त। तर एकदम रङ गरे क्या, यो रङ गरे, यो चाहिँ माथिसम्म पुऱ्याओस्, यो कुरा चाहिँ माथिसम्म पुऱ्याओस्। गर्ने भने त्यसलाई पक्रेर लाने हो, जहाँ सजाय दिने हो कि माफी माग्नु लाउने हो कि कुट्नेलाई गर्ने हो नि त नि। म त कसलाई आउनु मन लाग्छ त, बाध्यताले कहाँ आएको छ त यहाँ?
आन्दोलनरत चिकित्सकहरू आकस्मिकसँगै अन्य वार्डमा समेत हुने उपचारमा समेत सहभागी नहुँदा सेवाग्राहीलाई मर्का परेको हो। अस्पताल प्रशासनले भने बिरामीको उपचारमा कुनै समस्या हुन नदिने वातावरण मिलाइएको दावी गरेको छ।
जति बिरामी आएछ कोही फलोअपमा आएको अथवा कोही नयाँ बिरामी पनि चिकित्सा अहिले साह्रो छ भने वार्डमा गएर जाने, वार्डमै त्यहाँनिर डक्टरहरू कन्सल्टेन्ट डक्टरहरूले नै हेरिदिनुहुन्छ। ओपिडी कार्ड नभए पनि कन्टिन्युस सिटमा पनि बिरामीहरूको रिपोर्ट हेर्ने, केही चिकित्सा साह्रो गाह्रो छ भने उहाँहरूले हेरिदिनुहुन्छ भने त्यो एउटा सहमति भएको छ।
यहाँ सानो।
यता आन्दोलनरत चिकित्सकले भने बारम्बार चिकित्सकमाथि आक्रमण हुँदा पनि सरकार मूकदर्शक बनेको आरोप लगाएका छन्। उनीहरूले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिएका छन्।
यति कुरा हो कि हामीले सेवा प्रवाह गर्दाखेरि शान्तिपूर्ण रूपमा हामीले सेवा प्रवाह गर्छौँ। हामीले कसैको पनि नराम्रो होस् भनेर बिरामीलाई ट्रिट गर्ने होइन। बिरामीलाई ट्रिट गर्दाखेरि हामीले पनि पोजिटिभ नै सोचेर गरिरहेको हुन्छौँ, तर सबै कुरा हाम्रो हातमा हुँदैन। यति हुँदाहुँदै पनि बिरामीको मान्छेले पनि बुझ्नु पर्यो र हातपात गर्ने होइन कि ल अनुसार चल्नु पर्यो र शान्ति क्षेत्र घोषणा हुनु पर्यो। स्वास्थ्य सेवा हामीले चाहिँ सुनिश्चित तरिकाले स्वास्थ्य सेवा दिन पाउनुपर्छ, यो चाहिँ हाम्रो माग।
आन्दोलनरत चिकित्सकहरूले सुरक्षाको माग गर्दै इलाका प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। स्वास्थ्य क्षेत्र शान्ति क्षेत्र हुनुपर्ने उनीहरूको भनाइ छ। यसैबीच गृह मन्त्रालयले चिकित्सकमाथि दुर्व्यवहार गर्नेहरूलाई कारवाही गर्ने जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेतसहित सरकारवालाहरूको बैठकले चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्ने निर्णय गरेको गृह मन्त्रालयले विज्ञप्ति जारी गरी जनाएको छ। पछिल्लो समय देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि भएका दुर्व्यवहारका घटनामा संलग्नहरूलाई कारवाही गर्न मातहतका निकायलाई निर्देशन दिने निर्णय गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बैठकले देशभरका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसारको कसुर र दण्ड सजाय सम्बन्धी सार्वजनिक सूचना सबैले देख्ने गरी टाँस गर्ने निर्णय पनि गरेको छ। सूचना टाँस गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूलाई चुनावी बाचा सम्झाउन काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको राष्ट्रिय सभागृह अगाडि उभिरहेका अभियन्ता यीलाई आन्दोलन बन्द गर्न आग्रह गरेका छन्। बुधबार आन्दोलन गरिरहेका यीको नाममा खुला पत्र सार्वजनिक गर्दै प्रमुख शाहले आफूले माग पूरा गर्न नसक्ने स्पष्ट पार्दै आन्दोलन बन्द गरी कानुनको पालना गर्न र कानुन पालना गर्नेहरूलाई अवरोध नगर्न आग्रह गरेका हुन्। शाहले फुटपाथमा व्यापार गर्न नमिल्ने अडान दोहोऱ्याउँदै साँझ बिहान पनि फुटपाथमा व्यापार गर्न दिन नसक्ने स्पष्ट पारेका छन्। उनले बिहान बेलुका पनि सडकमा दृष्टिविहीन, गर्भवती र बिरामीहरू हिँड्ने तथा आगलागीका घटना भएर दमकलहरू हिँड्नु पर्ने भन्दै त्यस्तोमा फुटपाथ पसलेले अवरोध पुर्याउने बताएका छन्। उनले 1000 मानिसको हितका लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न नमिल्ने स्पष्ट पारेका छन्। यीको आन्दोलनमा साथ दिने नेताहरूले राजनैतिक बेइमानी गरेको आरोप समेत प्रमुख शाहले लगाएका छन्। नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले काठमाडौँ महानगरपालिका अगाडि उभिएर आन्दोलन गरिरहेका अभियन्ता यीसँग वार्ता गरी समस्या समाधान गर्न सरकारले पहल लिनुपर्ने बताएका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद केसीले काठमाडौँ महानगरसँग समन्वय गरी अभियन्ता यीको माग सम्बोधन गराउनको लागि सङ्घीय सरकारले पहल गर्नुपर्ने बताएका हुन्। उनले अभियन्ताहरूको परिस्थिति जटिल बन्दै गइरहेको उल्लेख गर्दै सङ्घीय सरकारले नगरपालिकाको स्वायत्तता भनेर मात्रै बस्न नमिल्ने स्पष्ट पारे।
राज्यको नागरिकको जीवज्यानसँग सम्बन्धित कुरा त्यो प्रदेश र कुनै नगरपालिका र गाउँपालिका मात्रै हुन सक्दैन, मैले बुझेको चाहिँ है। त्यस कारणले यो जुन ढङ्गको यो अभियान सञ्चालकहरूको सम्बन्धमा परिस्थिति जटिल भएर गइरहेछ, त्यतातिर चाहिँ नि सरकार चाहिँ नि के भने नगरपालिका अथवा गाउँपालिकाको स्वायत्त भनेर बस्न मिल्दैन, उसले के गर्न सक्छ त्यता इनिसिएटिभ लिनुपर्छ भन्ने यी तिनवटा कुरालाई चाहिँ गम्भीरतापूर्वक हामीले ध्यानाकर्षण मात्रै गर्ने हौँ।
सांसद केसीले निरन्तर चिकित्सकहरू कुटिरहेको घटनाप्रति गम्भीर बन्न पनि सरकारको ध्यान आकर्षण गराए। उनले आन्दोलनरत राहत शिक्षकहरूको समस्या पनि समाधान गर्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गर्ने गरेकोमा आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023लाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका खनालले आफू सर्लाही जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गरेको घटना देखेकाले सर्पदंशका बिरामीलाई देशमै उपचार गर्नको लागि औषधि बनाउनुपर्छ भन्नको लागि आवाज मात्र उठाएको बताएका हुन्। उनले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको पनि स्पष्ट पार्दै आफूलाई 73 करोड भन्ने गरेकोमा असन्तुष्टि जनाए।
यहाँ त 73 करोड पैसा ल्याइयो र 73 करोड पैसा ल्याएर झलनाथले सर्प पाल्दैछ भन्छन् एक थाले मान्छेहरू। मैले आज बोलिरहेको छु नि, कुनै मिडियामा आयो भने त्यहाँ तल लेख्ने दुई चारजना केटाहरू छन्, तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू, न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ। मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस्।
पूर्व प्रधानमन्त्री खनालले कला, साहित्य र संस्कृतिको विकास नहुने देश बलियो र समृद्ध हुन नसक्ने जिकिर समेत गरे। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुशासनको मार्गचित्र कोर्ने तयारीमा सरकार लागिरहेको बताएका छन्। आज सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सुशासनको विषयमा जोडिएको कार्यक्रम सरकारले ल्याउने तयारी गरिरहेको जानकारी दिएका हुन्। कार्यवाहक प्रधानमन्त्री समेत रहेका खड्काले कानुनहरू जुन तवरमा बनाउनु पर्ने थियो त्यो हुन नसक्दा समस्या भएकाले सरकार आवश्यक कानुनहरू बनाउने तयारीमा लागिरहेको बताए।
हामीले सङ्घीय कानुनहरू जुन रफ्तारमा बनाउनु पर्दथ्यो त्यो रफ्तारमा हामीले बनाउन नसक्दा केही समस्याहरू आएका छन्। सङ्घको, प्रदेशको, स्थानीय तहको कानुनहरू बनाउने कुरामा पनि केही समस्या आएका छन्। तथापि वर्तमान सरकारले सङ्घमा बनाउनु पर्ने कानुनहरू तीव्र गतिमा अगाडि बढाएर त्यसलाई सङ्घीयता कार्यान्वयनसँग जोडिएका विषयहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने गरी कामहरू विभिन्न मन्त्रालय मार्फत ऐनहरू, सङ्घीय ऐनहरू जुन जुन मन्त्रालयसँग जोडिएका छन् ती ऐनहरू बनाउने गतिविधि अगाडि बढेको छ।
उप प्रधानमन्त्री खड्काले बजेट कार्यान्वयनमा सरकारले विशेष ध्यान दिएको बताउँदै कालो बजारीलाई नियन्त्रण गर्ने लगायतका विषयहरूमा अभियानकै रूपमा सञ्चालन भइरहेको बताए। उनले सुर्खेत विमानस्थलको धावन मार्ग विस्तार कार्य अगाडि बढाउने प्रयास भइरहेको पनि जानकारी दिए। 44औं विश्व पर्यटन दिवस पर्यटन र हरित लगानी भन्ने नाराका साथ आज मनाइएको छ। दिवसका अवसरमा ललितपुर स्थित पाटन दरबार क्षेत्रमा प्रभात फेरीसहित सांस्कृतिक कार्यक्रम गरिएको छ। पाटन ढोकादेखि सुरु भएको प्रभात फेरी पाटन दरबार क्षेत्र ललितपुरमा पुगेर समापन भएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डभित्र खुम्रे किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको टिप्पणी गरे।
हामीले पर्यटन बोर्डलाई अब सक्रिय बनाएर, हुनु त त्यहाँभित्र पनि खुम्ले किराहरू छन्, हामी पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढाउनेछौँ। हामीले खास गरी चाइना र भारतलाई फोकस गर्नुपर्छ भनेर मैले पटक पटक भनेको छु। हामीले खाडी मुलुकमा पनि त्यत्तिकै फोकस गर्नुपर्छ, भुटान र बङ्गलादेश पनि हाम्रो प्राथमिकतामा पर्नुपर्छ, अनि युरोप पनि उत्तिकै पर्न समानान्तर ढङ्गले जानुपर्छ।
मन्त्री किराँतीले पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति अघि बढ्ने प्रतिबद्धता जनाए। हवाई क्षेत्रमा कालो सूचीलाई हटाएर पर्यटकलाई विश्वसनीयता बनाउनको निम्ति काम गर्नुपर्ने उनको भनाइ थियो। धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले नेपाल वायु सेवा निगमले जहाज खरिदको प्रक्रिया अघि बढाएको भन्दै मन्त्री किराँतीले जहाज खरिदको विषयमा नकारात्मक ढङ्गले टिप्पणी गर्नेहरू देशभक्त हुन नसक्ने बताए। इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार लगायतका नाच देखाउन सुरु गरिएको छ। जात्रा अवधिमा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी पनि नचाउने गरिन्छ।
यना चाडको पुण्यता मिथकहरूमा आधारित छ। धेरै इतिहासकहरूबाट विभिन्न व्याख्याहरूका साथ उपाको सुरुवातलाई परिभाषित गर्नु कुनै पनि लिखित शास्त्रमा नभएकोले यसको इतिहास काठमाडौँ उपत्यका समयको भनी विज्ञहरूको अनुमान गर्छन्।
चाडपर्वको प्रारम्भिक दिनमा हनुमान ढोका अगाडि खडा गरिएको इन्द्रध्वज भनिने काठको टोटेम पालेले इन्द्रजात्राको सुरुवात गर्दछ। तर साँझपख मानिसहरू उपाको रुट हुँदै पुरानो सहरको परिक्रमा गर्दै चाडपर्वको माहौल कायम हुन्छ। उपाकुमा कतिपय नेवारी समुदायको शोक सन्तप्त परिवारलाई अनिवार्य रूपमा सहभागी गराउनु पर्ने भए तापनि पदयात्रामा जान चाहने सबैका लागि यो निशुल्क छ। अधिकांश तान्त्रिक महत्व तीर्थस्थल र मन्दिरहरूमा पन्छ्याउने मार्गमा मानिसहरूले काठमाडौँका आदिम धर्म र सांस्कृतिक अनुभव र अन्तर्दृष्टि पाउन सक्छन्। बाटो हिँड्ने मानिसहरूले प्रदान गरेको समयबजी चाडपर्वमा नेवारहरूको नियमित परिकार भए पनि येन्यामा विशेष परिकार हुने राजोपाध्याय बताउँछन्। समय बजीको सजावटले समुदायमा बढ्नु अघि देवताहरूले अपर्णको रूपमा लिइन्छ र कतिपय समुदायले नेवार अर्केस्ट्राको साथ समय बजी सजावटमा पनि साथ दिन्छन्। साँझको मुख्य विशेषता भनेको सहरको विभिन्न भागमा भैरवको मास्कको प्रदर्शनी पनि हो, जसमध्ये धेरैजसो दिनमा वर्षको एकपटक मात्र सर्वसाधारणलाई हेर्नको लागि राखिनेछ र यो मास्क अनावरणको साक्षी हुने दुर्लभ अवसर हो, जुन अन्यथा सम्बन्धित गुठी गिल्डद्वारा सुरक्षित राख्नको लागि राखिएको छ। र इन्द्रजात्राको समयमा नेवारी मदिरा श्वेत सेतो भैरवको मुकुटबाट प्रसाद वा देवताको आशीर्वादको रूपमा खाइन्छ भने आजको उपाकोमा भने नेवार समुदायका मान्छेहरू आफ्ना घरमा बितेका मान्छेहरूको चाहिँ स्वर्गलोक होस् भनेर चाहिँ तपाईँको उपाकोमा धुपबत्ती र तपाईँको दियोहरू बाटो बाटोमा हाली जाने प्रचलन रहेको छ।
इन्द्र जात्राको अवसर पारेर काठमाडौँको हनुमान ढोकामा बुधबार कुमारी पूजा गरिएको छ। वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्र जात्राको इन्द्रध्वजोत्थानपछि कुमारी पूजा भएको हो।
इन्द्र जात्राको अवसर पारेर काठमाडौँको हनुमान ढोकामा बुधबार कुमारी पूजा गरिएको छ। इन्द्र जात्राको लिङ्गो ठड्याइएको भोलिपल्ट कुमारीको सामूहिक पूजा गर्ने प्रचलन छ। सांस्कृतिक सम्पदा संरक्षण गर्ने उद्देश्यले गरिएको पूजामा 504 कुमारीले सहभागिता जनाएका थिए। नेवार समुदायमा लामो समयदेखि कुमारी पूजा गर्ने प्रचलन रहँदै आएको छ। कुमारी पूजा गर्नाले रोग नलाग्ने र आपत विपत नआउने जनविश्वास छ। सोही विश्वास अनुसार बुधबार कुमारीहरूलाई पूजा गरिएको हो। पूजामा सहभागीहरूलाई नगद, फलफूल, कपडा र खानेकुरा वितरण गरिएको थियो। कुमारी पूजाबारे पछिल्लो पुस्तालाई जानकारी गराउन र धार्मिक तथा सांस्कृतिक परम्परालाई निरन्तरता दिन प्रत्येक वर्ष इन्द्र जात्राको अवसर पारेर कुमारी पूजा गर्ने गरिन्छ। नेवार समुदायमा बेल विवाह नगरेको 2 देखि 8 वर्षसम्मका बालबालिकालाई कुमारी पूजामा सहभागी गराउने गरिएको छ। कुमारी पूजा सेवा समिति भक्तजन परिवारको आयोजनामा इन्द्र जात्राको अवसर पारेर हरेक वर्ष उक्त कार्यक्रमको आयोजना गरिँदै आइएको छ।
जात्रा अवधिभर चाहिँ कुनै पनि विघ्न बाधा नआओस् र यो देशमा भइरहेको अशान्त हटोस्, देशमा शान्ति छाओस् र रथ तान्दाखेरि कुनै पनि विघ्न बाधा नआओस्, रथले किचेर कोही मान्छे नमरोस्, घाइते नहोस् भनेर चाहिँ कामना गरेर पूजा गर्ने हो।
साना बालिकाहरूलाई जीवित देवी कुमारीको स्वरूपमा सिँगारेर परम्परा अनुसार पूजाआजा गरिएको हो। कुमारी पूजा गरेमा बालिकाहरूलाई तलेजु भवानीले रक्षा गर्ने धार्मिक विश्वास रहँदै आएको छ।
आफ्नो नानो बच्चाहरूको स्वास्थ्य उतोको लागि राम्रो हुन्छ नि, एकदम राम्रो, एकदम के अरे इम्पोर्टेन्स दिनुपर्छ कुमारी पूजाको लागि हामी होइन। अब यो हाम्रो नेवारी कल्चरको त्यो भयो नि त पार्ट, अलि त्यसलाई कायम गर्नलाई पनि अनि बच्चाहरूको लागि स्वास्थ्य लाभको लागि पनि राम्रो हुन्छ भनेर।
यस पूजा गरेर चाहिँ बच्चाहरू निरोगी हुन्छ, उहाँहरूको स्वास्थ्यको लाभ हुन्छ भनेर चाहिँ खास गरिन्छ।
सामूहिक कुमारी पूजाको प्रमुख अतिथिको रूपमा रहेका एबी न्युज खबरका कार्यकारी निर्देशक भास्कर राज राजकर्णिकारले कुमारीहरूको पूजा गरे पश्चात कार्यक्रमको शुभारम्भ भएको थियो। वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्र जात्राको इन्द्र ध्वजोत्थानपछि कुमारी पूजा भएको हो। कुमारी पूजा गर्दा अनिष्ट हुन पाउँदैन भन्ने मान्यता छ। नेवारी समुदायमा हरेक शुभ कार्य अघि कुमारी पूजा गर्ने चलन छ भने आफ्नो मनोकांक्षा पूरा हुने कामना गरेर पनि कुमारीको पूजा गर्ने गरिन्छ। क्यामेरामा सुरेश रजक र राजेश रजकको साथ यशोदा चौलागाई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षकहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका छन्। गत बुधबारदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा उत्रिएका थिए, तर पछिल्लो केही दिन यता भने राहत शिक्षकहरू मात्रै आन्दोलनमा छन्। सरकारले गत शुक्रबार आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघसँग आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न 7 बुँदे सहमति गरेसँगै अन्य शिक्षकहरू भने आन्दोलनमा छैनन्। सहमतिमा राहतको शिक्षकहरूको माग सम्बोधन नभएपछि उनीहरूले आन्दोलन जारी राखेका छन्। उनीहरूले आन्दोलनका कार्यक्रम फरक ढङ्गले गर्दै आइरहेका छन्। चार देशका नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा फ्रान्स, संयुक्त अरब इमिरेट्स, कुवैत र स्विजरल्यान्डका लागि नवनियुक्त नेपाली राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त राजदूतहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसअघि सरकारले फ्रान्सका लागि नेपाली राजदूतमा सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवैतमा घनश्याम लम्साल र स्विजरल्यान्डका लागि रामप्रसाद सुवेदीको नाम सिफारिस गरेको थियो। त्यसपछि संसदीय सुनवाई विशेष समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपति पौडेलले उनीहरूलाई राजदूतमा नियुक्त गरेका थिए। सार्वजनिक जग्गा संरक्षण गरेर सुन्दर हरियाली पार्क बनाएपछि चन्द्रागिरी क्षेत्रको वातावरण परिवर्तन भएको छ। चन्द्रागिरी नगरपालिकामा बसोबास गर्ने स्थानीय र त्यहाँ प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत यसले मनमोहक तुल्याएको छ।
जताततै भएको सार्वजनिक जग्गा मिचेर सकिएको समयमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा भने स्थानीय तहले नगरभित्रको सार्वजनिक जग्गा संरक्षण गरी हरियाली पार्क निर्माण गरेपछि यस क्षेत्रको वातावरण सुन्दर र हरियाली भएको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल मातातीर्थ चन्दन भराटेश्वर मन्दिर आउने धार्मिक पर्यटकलाई लक्षित गरेर बनाइएको पार्कले यस क्षेत्रको वातावरण समेत सुन्दर बनाएको छ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा पहिलो त दुईटा ऐतिहासिक स्थलहरू छन्। एउटा चन्दन भराटेश्वर महादेवको मन्दिर, अर्को मातातीर्थ कुण्ड। मातातीर्थ कुण्डलाई चाहिँ लक्षित गरेर आन्तरिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यले हामीले कुण्डको पश्चिमपट्टि लगभग 45 रोपनी जग्गा नेपाल सरकारको मातहतमा ल्याएर त्यसलाई पर्यटक घुम्ने हैन फन पार्कको रूपमा विकास गऱ्यौँ र त्यो फन पार्कसँगै त्यसको दक्षिणपट्टि सामुदायिक वनलाई हामीले पिकनिक स्पोटको रूपमा अगाडि बढायौँ।
नगरपालिका र स्थानीय ओडाले भएको सार्वजनिक जग्गालाई संरक्षण गरेर अत्यन्तै सुन्दर पार्क निर्माण गरेको छ। यसले प्रसिद्ध धार्मिक पर्यटकीय केन्द्र मातातीर्थमा आउने पर्यटकलाई समेत लोभ्याउने गरेको छ।
यसको वर्णन गरेर साध्य नै छैन। यो पार्क जुन सार्वजनिक स्थल थियो त्यसलाई चाहिँ अब स्थानीय जुन नगरपालिका र यो सम्बन्धित वार्डले चाहिँ यहाँ यो विकासको क्रमसँगै यसलाई जुन संरक्षण गरेर यसलाई यहाँ राम्रो सुन्दर पार्क बनाएर यो मातातीर्थ स्थलमा आउने पर्यटकहरूलाई समेत भित्राउनको लागि ठुलो सम्भाव्यता बोकेको छ।
यहाँभित्र रहेको शौचालय, सरसफाई लगायतका विषयमा ध्यान पुर्याउन सके अझ सुन्दर हुने आन्तरिक पर्यटक बताउँछन्।
समग्रमा अरू त ठिकै हो, यो सरसफाइ, यो चर्पीहरू यो चाहिँ अलि व्यवस्थित गर्नुपर्ने देखिन्छ। अरू त ठिकै छ, समग्र बन्दै रहेछ, बन्छ होला, राम्रो बनाउँदैछन् होला, हुन्छ होला। अरू ठिकै छ, खासै त्यस्तो कम्प्लेन गर्नुपर्ने जस्तो त्यस्तो छैन। यो रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँ, वातावरण पनि राम्रो, अलिकति उचाइमा रहेछ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको करिब 48 रोपनी सार्वजनिक जग्गा संरक्षण गरेर स्थानीय उपभोक्ताको सहकार्यमा पार्क निर्माण गर्नुका साथै टोयलेट, खानेपानी लगायतका पूर्वाधार समेत गर्नुका साथै पार्कलाई व्यवस्थित गरिएपछि यस क्षेत्रको वातावरण समेत सुन्दर देखिएको छ। करोडौं मूल्य पर्ने सार्वजनिक जग्गा मिचेर व्यक्तिहरूले मनोमानी गरिरहेको समयमा चन्द्रागिरी नगरपालिकाले तारबार पर्खाल लगाएर यसलाई सामाजिक कार्यमा लगाएर सराहनीय काम गरेको छ। राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
चितवनका दुई पोथी गैंडा पुष्पा र अञ्जली आजबाट कोशी टप्पुमा स्थानान्तरण गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट लगिएका पुष्पा र अञ्जलीलाई वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको उपस्थितिमा कोशी टप्पु वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएको हो। सो क्रममा मन्त्री महतोले कोशी टप्पुलाई अर्नासँगै हात्ती र गैंडा अवलोकन समेतको आकर्षक गन्तव्य बनाउने सरकारको योजना रहेको बताए।
अब यसपालि हामीले दुईटा गैँडा ल्यायौँ, फेरि अर्को एउटा बिरु भन्ने गैँडा ल्याइरहेछौँ, फेरि अर्को तुरन्तै ल्याउनेछौँ। त्यसपछि यहाँ साथीहरू आउनुभएको छ विभागीय, अनि यहाँ सब ठाउँ हेरेर एउटा बाघलाई पनि राख्ने भन्ने हाम्रो चाहिँ योजनाहरू छ। र यो क्रममा अब वनजन्तु सँगसँगै वातावरणीय पर्यटनलाई हामीले सँगसँगै लग्न खोजिरहेका छौँ।
कोशी टप्पु पुर्याइएका पुष्पा र अञ्जलीलाई बस्नको लागि आरक्ष हातामा 16 फिट अग्लो र 85 फिट लामो इन्क्लोजर निर्माण गरिएको छ। पानी सहितको घाँसे मैदान क्षेत्रमा रहने गैंडा आरक्ष सुरक्षामा खटिएको नेपाली सेनाको प्रत्यक्ष निगरानीमा रहनेछन्। कोशी टप्पु पुर्याइएका पुष्पा र अञ्जली दुवै टुहुरा बच्चा हुन्। उनीहरू दुवैको बच्चा अवस्थामा उद्धार गरिएको थियो। वंश विस्तारको योजना अनुसार कोशी टप्पु पुर्याइएका दुई पोथी गैंडा प्रजनन योग्य भएपछि भाले गैंडा ल्याइने आरक्षको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीले बर्दिया जिल्ला बाघ लगायत अन्य वन्यजन्तु सहज अवलोकनको लागि उचित गन्तव्य भएको बताएका छन्। 44औं पर्यटन दिवसको अवसरमा बर्दियाको ठाकुर बाबामा आयोजित कार्यक्रममा मुख्यमन्त्री चौधरीले बर्दिया जिल्ला विविध जात जातिको सांस्कृतिक अवलोकनका साथै बाघ लगायतका वन्यजन्तु सहज रूपमा अवलोकन गर्न पाइने भएकाले उत्कृष्ट पर्यटकीय क्षेत्र भएको बताएका हुन्। उनले बर्दियाको संस्कृतिलाई पर्यटक लोभ्याउन सक्ने बनाउन सकेमा पर्यटक व्यवसायी तथा स्थानीयहरूको जीवनस्तर उकास्न मद्दत मिल्ने विश्वास व्यक्त गरे।
हामीले नदीको थारूहरूको चाडलाई कसरी ब्रान्डिङ गर्ने, बिक्रीलाई कसरी फ्रोजन फुडमा गर्ने, त्यो सबै टुरिज्मको रूपमा हामीले जोड्न सक्यौँ भने मात्रै हामीले यो टुरिज्मलाई अगाडि बढ्न सक्छौँ।
मुख्यमन्त्री चौधरीले बाहिरी जिल्लामा उत्पादन भएका वस्तुहरू नभई स्थानीय रूपमा उत्पादन भएका वस्तुहरूको उपयोग गरी पर्यटकलाई आकर्षित गर्न पर्यटन व्यवसायीलाई सुझाव समेत दिए। चिकित्सा शिक्षा आयोगले स्नातक तहको लागि कलेजहरूको सिट निर्धारण गरेको छ। आयोगले एमबीबीएस सम्ममा 1925 सिट निर्धारण गरेको छ भने बीडीएसतर्फ 545 सिट बाँडफाँड गरेको छ। एमबीबीएस अध्यापनका लागि विराट बीपी चितवन शिक्षण अस्पताल, गण्डकी काठमाडौँ मेडिकल, किस्ट काठमाडौँ विश्वविद्यालयले 100 सिट पाएका छन्। यसैगरी लुम्बिनी महाराजगञ्ज, मणिपाल नेसनल, नेपाल मेडिकल, नेपाली सेना, नेपालगञ्ज नोबेल र युनिभर्सलले पनि समान 100 सिट पाएका छन्। पाटनले 65, देवदहले 60 तथा जानकी र कर्णालीले 50-50 सिटमा अध्यापन गराउने अनुमति पाएका छन्। बीडीएसतर्फ बीपी कान्तिपुर काठमाडौँ विश्वविद्यालय र युनिभर्सललाई 50-50 सिट पढाउने अनुमति दिएको छ। चितवन काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेजले 40-40 सिट पाएका छन्। बीएएमएसतर्फ 3 कलेजलाई 100 सिट बाँडफाँड गरिएको छ। यसैगरी गण्डकी मेडिकल कलेजले 30, किस्ट मेडिकल कलेजले 35, Nobel medical college 30, Maharajganj medical campus 25 र नेसनल मेडिकल कलेजले 15 सिट पाएका छन्। मधेस प्रदेशको प्रादेशिक अस्पताल जलेश्वरमा झण्डै 3 वर्षअघि खरिद गरिएका 5 थान भेन्टिलेटर हालसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। कोभिडको पहिलो संक्रमणकालमै मधेस प्रदेश सरकारले 5वटा भेन्टिलेटर किनेर अस्पताललाई हस्तान्तरण गरेको थियो। कोभिड अस्पतालबाट अहिले उक्त अस्पताल प्रादेशिक अस्पतालमा स्तरोन्नति भइसक्दा पनि हालसम्म भेन्टिलेटर भने सञ्चालनमा आउन सकेको छैन।
यो कुरा बाहिर त आउँछ,
व्यापक भ्रष्टाचार भएछ भने, तर म त्यो फाइलहरू अहिले हेरेको छैन। कोभिडको टाइममा मसिनहरू पक्कै आएको छ, तर यहाँ मसिनहरू सञ्चालन गर्नुको लागि केही जनशक्तिहरूको अभाव छ। जनशक्ति आएपछि हामी मसिन सञ्चालनमा ल्याउँछौँ।
सरकारी अस्पतालमा आइसियुमा भेन्टिलेटर बेड नभएका कारण सिकिस्त बिरामीहरू निजी अस्पतालमा गएर महँगो शुल्क तिर्न बाध्य छन्। कोभिडको समयमा विभिन्न राजनीतिक दलका नेताले पहुँचको भरमा आवश्यक जनशक्ति र पूर्वाधार नभएको स्थानमा पनि भेन्टिलेटर लगिएको थियो, तर ती अस्पतालहरूमा स्रोत साधनको अभावमा भेन्टिलेटर सञ्चालनमै आउन सकेका छैन। सिकिस्त बिरामीको ज्यान बचाउनको लागि आइसियुमा प्रयोग हुने महँगो उपकरण भेन्टिलेटरको सदुपयोग नगर्दा अरबौं रकमका सामान यत्तिकै खेर जाने अवस्थामा पुगेको छ। अबको पालो एभिन्यू जाट बिजनेस। सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज बुधबार 18.60 अङ्कले घटेर 2004.30 बिन्दुमा झरेको हो। आज कारोबार रकम पनि घटेको छ। आज 70,61,000 कित्ता सेयर 1 अर्ब 81 करोड 43 लाख रुपैयाँमा कारोबार भएका छन्। अघिल्लो कारोबार दिन नेप्सेमा 2 अर्ब 3 करोडको कारोबार भएको थियो। सबैभन्दा धेरै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 7 करोड 62 लाख रुपैयाँको सेयर किनबेच भएको छ। NIC Asia, Reliable Life, Shivam Cement र नागरिक लगानी कोष पनि कारोबारमा अगाडि रहे। आज सबै समूहको सेयर ओह्रालो लागेर बजार राताम्य देखिएको छ। सबैभन्दा धेरै शुभम पावर कम्पनी र लक्ष्मी भ्यालु टूको सेयर 10%ले घटेको छ। बजार घटे पनि मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको सेयर झन्डै 10% तथा एसियन हाइड्रो पावर र मोलुङ हाइड्रो पावर कम्पनीको सेयर झन्डै 8%ले बढेको छ। आज कारोबारमा आएका 282 कम्पनीमध्ये 193 वटाको मूल्य घटेको हो, 34 वटा भने मूल्य बढेको छ। त्यसैगरी 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अब नेपालमा 100 भारतीय रुपैयाँ भन्दा ठूला दरका नोट साथमा राख्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले नेपालमा 100 दरभन्दा ठूला दरका भारतीय रुपैयाँका नोट साथमा राख्न, ओसार पोसार गर्न र कारोबार गर्न प्रतिबन्ध लगाइएको एक सूचना मार्फत जानकारी गराएको हो। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5000 बराबरको भारतीय रुपैयाँ 100 वा सोभन्दा कम दरका नोट मात्र ल्याउन लैजान सकिने जनाउँदै राष्ट्र बैंकले त्योभन्दा बढी रकम भन्सारमा घोषणा गर्नुपर्ने बताएको छ। भारत भ्रमणका लागि नगद भारतीय 25,000 सम्म र औषध उपचारका लागि नगद भारु 50,000 सम्मको सटही सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिने सूचनामा उल्लेख छ। भारत भ्रमणमा जाने नेपाली नागरिकले भारतीय 25,000 सम्मको यस्तो सटही सुविधा मनी चेन्जरबाट पनि लिन सक्ने बताइएको छ। कारोबारका अन्य माध्यम जस्तै ड्राफ्ट, टिटी कार्ड मार्फत अस्पतालको भुक्तानी आदिमा भने यो सीमा लागू नहुने राष्ट्र बैंकले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले काठजन्य सामग्रीहरू विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रको लागि सुखद नभएको बताएका छन्। आज काठमाडौँको भ्रिकुटी मण्डपमा फर्निचर प्रदर्शनीको उद्घाटन गर्दै उनले वन पैदावारबाट हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउनु पर्ने बताएका हुन्। मन्त्री रिजालले देशभित्रै उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्धता र उत्पादन सरकारले नीतिगत र कानुनी सुधार गर्न तयार रहेको बताए।
देशभित्रै उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्धता र उत्पादनको लागि यहाँ लागि कहाँ कहाँ के कस्ता नीतिगत र कानुनी सुधार गर्नुपर्छ, कुन कुन निकायसँग समन्वय गर्नुपर्छ, सरकारले गर्दै जानेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
कार्यक्रममा नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष दिनेश कुमार अग्रवालले फर्निचर तथा फर्निसिङमा काम गर्ने दक्ष कामदारको अभावले उद्योग नै धराशायी बन्ने सम्भावना रहेको गुनासो गरे।
नेपालमा दक्ष कामदारको अभावले यस उद्योगसँग सम्बन्धित व्यवसाय धराशायी हुने सम्भावना प्रबल रहेको छ। दक्ष जनशक्तिको अभावमा हाम्रो उत्पादन क्षमता घटेको छ। विश्वव्यापी प्रख्यात भएको हाम्रो नेपाली मौलिकता झल्किने फर्निचरहरू सिप र तालिम केन्द्रको अभावले लोप हुने सम्भावना बढेको छ।
अध्यक्ष अग्रवालले काठजन्य सामग्री वनभित्रै कुहिएर भन्दै सरकारले काठ तथा काठजन्य वस्तुहरू फर्निचर उत्पादनको लागि सहज रूपमा उपलब्ध गराउने व्यवस्था गर्न माग गरे। फर्निचर मेलामा 100 भन्दा बढी स्टलहरू रहेका छन्। मेलामा 50,000 भन्दा बढी अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। नेपालकै नमुना मानिएको बुटवल अटो भिलेज मैना बगरमा नयाँ प्रविधि भित्राउनु पर्ने माग हुन थालेको छ। सवारी साधनमा नयाँ प्रविधि भित्रिएकाले पुरानै शैलीमा भिलेज चल्न नसक्ने व्यापारीहरूको भनाइ छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मैना बगरमा रहेको बुटवल अटो भिलेजका अटो व्यवसायीले नयाँ प्रविधिको माग गर्न थालेका छन्। सवारी साधन निर्माण र मर्मत सम्भारका लागि आधुनिक प्रविधि आवश्यक देखिएको व्यवसायको भनाइ छ।
पहिला नोकरी गरेँ 13 वर्ष, त्यसपछि बाँकी आफ्नै गरेँ।
ए, कति सालदेखि गर्नुभयो?
27 सालदेखि।
27 सालदेखि। के के काम गर्नुहुन्छ तपाईँले यहाँ?
अब लेथ मेसिनमा सब अल्झेका पल्झेका नजानेका सबै गरिन्छ।
अहिले आधुनिक गाडीहरू पनि आयो, अब त्यसको काम पनि गर्न सक्नुहुन्छ?
त्यो त पढाइ लेखाइवाला भयो।
2026 सालमा बसको चेसिस किनेर भारतको जलान्धरमा लगेर 1,05,000मा बस तयार गरेका व्यवसायीहरू अहिले एउटै बसमा 1 करोडसम्म खर्च हुन थालेको बताउँछन्। सरकारले सहयोग नगर्दा नमुना भिलेज समयअनुसार आधुनिक हुन नसकेको उनीहरूको भनाइ छ।
सबभन्दा पहिला यो जुन स्थानीय सरकार छ नगरपालिका, उसले आफ्नो हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुभयो र यसलाई चाहिँ अटो भिलेजबाट यसमा उठेको पैसा त कमसेकम यसमा खर्च गर्नुभयो। पैसा जति पनि उठाउने खर्च चाहिँ यहाँ गर्दै नगर्ने, अगाडि त्यस्ता बाटा खाल्टा छन् हिँड्नु नगर्ने। यहाँको यसको व्यवस्थित नहुनाको कारणले अटो व्यवसायहरू धेरै बाहिर बाहिर गए।
भिलेजमा पुरानै तरिकाले गाडीको निर्माण मर्मत सम्भार गर्दै आएका मिस्त्री र व्यवसायीलाई आधुनिक प्रविधिले समस्या मात्रै परेको छैन, रोजगारी नै गुम्ने अवस्था देखिएपछि नयाँ प्रविधि भित्र्याएर रोजगार प्रवर्धन गर्नुपर्ने देखिएको छ।
पुरानै तवरले चल्ने सन्दर्भमा अधिकांश चाहिँ पुरानै तवरले चलिरहेको कुरा सत्य हो। अब टेक्नोलोजीको चाहिँ विकास विश्व संसार एउटै परिवार भइरहेको सन्दर्भमा टेक्नोलोजीलाई फलोअप नगर्ने हो भने चाहिँ हाम्रो पेसा व्यवसाय यो क्षेत्र नै विस्थापित हुने प्रबल सम्भावनाका आधारले गर्दा अब नयाँ पुस्ता जो चाहिँ आफैमा चाहिँ टेक्नोलोजीसँग चाहिँ अलिकति हट टच हुन सक्ने पुस्ता भएको हिसाबले नयाँ पुस्तालाई आकर्षण गर्न सक्ने भने जो एउटा चाहिँ टेक्नोलोजी फलोअप गर्नेमा एउटा मुख्य कुरा चाहिँ कुरा हुन सक्छ।
बुटवल अटो भिलेजमा रहेको अटो इन्जिनियरिङ एसोसिएसन अन्तर्गत हाल 700 भन्दा बढी अटो व्यवसायी आबद्ध छन्। 165 जना अटो व्यवसायीबाट सुरु भएको भिलेजमा करिब 8,000ले रोजगारी पाइरहेका छन्। दामोदर खनाल, बुटवल।
अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र चीनको कृषि तथा ग्रामीण मामिला मन्त्रालयबीच कृषि, पशुपन्छी तथा मत्स्य पालन क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको छ। नेपाल चीन कृषि सहयोग सम्बन्धी चौथो संयुक्त आयोगको बैठक यथाशीघ्र आयोजना गर्न पनि दुवै देश सहमत भएका छन्। चीनले नेपाली उत्पादन आयातका लागि सहजीकरण गर्न तयार रहेको पनि संयुक्त विज्ञप्तिमा उल्लेख छ। त्यसका साथै नेपालबाट चीनमा चिनिया औषधिको लागि वनस्पतिबाट व्युत्पन्न औषधि सामग्रीको निर्यातको लागि हस्ताक्षर भएको छ। चीनतर्फ भैँसीको मासु निर्यातको लागि स्वीकृति दिने प्रक्रियालाई तीव्रता दिन पनि दुवै पक्षीय सहमत भएका छन्। नेपाली फलफुलको निर्यातको लागि फाइटोसेनेटरी आवश्यकताहरू पूरा गर्न र नेपालमा क्वारेन्टाइन प्रयोगशाला स्थापना गर्न चीनले नेपाललाई सहयोग गर्ने समेत सहमति भएको छ। साथै चीनले याक, नाक र च्याङ्राको प्रजनन तथा अन्य क्षेत्रमा नेपाललाई सहयोग गर्ने भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। पूर्व प्रधानमन्त्री केपी ओलीले चिकित्सकहरूप्रतिको दुर्व्यवहार बन्द गरी सम्मान र हार्दिकता विकास गर्न अपील गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले आज भोलि उपचार गरिरहेका चिकित्सकहरूलाई हातपात र दुर्व्यवहार भएका खबर सामाजिक सञ्जालमा देखिरहेको उल्लेख गर्दै उनीहरूप्रति दुर्व्यवहार बन्द गर्न आग्रह गरेका हुन्। उनले चिकित्सकप्रति सम्मान र हार्दिकता विकास गर्न समेत आग्रह गरेका छन्। नेकपा एमाले डाक्टरहरूमाथि निरन्तर भएको दुर्व्यवहार, आक्रमण र तोडफोडप्रति निन्दा गर्दै दोषीलाई तत्काल कारवाही गर्न माग गरेको छ। नेकपा एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख कृष्ण गोपाल श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै विगत केही समयदेखि स्वास्थ्य संस्था र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि निरन्तर भइरहेको दुर्व्यवहार, आक्रमण र तोडफोडको निन्दा गरेका हुन्। विज्ञप्तिमा गृह प्रशासनले दोषीहरूलाई कानुनी कारवाही गर्नुको बदला संरक्षण दिने काम गरेको आरोप लगाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले संसदमा पेश गरेको शिक्षा सम्बन्धी विधेयक सच्याउनु पर्ने बताएका छन्। आज काठमाडौँमा पत्रकारसँग कुरा गर्दै उनले सरकारले शिक्षा क्षेत्र नै नबुझिकन हतारमा सो विधेयक ल्याएकाले त्यसलाई सच्याउनु पर्ने बताएका हुन्। उनले आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी विधेयक संसदबाट पारित हुने समेत बताए। काठमाडौँ महानगर अगाडि धरनामा रहेका यीको स्वास्थ्य अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाएको छ। आयोगले आज एक विज्ञप्ति प्रकाशित गर्दै महानगरको समस्या समाधानका लागि ध्यान आकर्षण गराएको हो। यीले उठाएका साना सडक व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग मानव अधिकार उपभोगसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको आयोगले जनाएको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दा हारेपछि सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। नक्कली बिल भरपाई बनाएर 4,64,000 भ्रष्टाचार गरेको आरोपमा अख्तियारले जिल्ला विकास समिति सल्यानका तत्कालीन स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेलसहित 11 जना विरुद्ध दायर गरेको मुद्दामा विशेष अदालत काठमाडौँले दावी नपुग्ने भन्दै प्रतिवादीलाई सफाई दिएको थियो। आयोगले विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन मुद्दा हालेको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।